नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मुना एन्ड फ्यामिली किचनमा। आज हामीले सफालेको रेसिपी लिएर आएका छौँ र सफालेलाई तपाईले भेज नन भेज कुनै पनि तरिकामा बनाएर खान सक्नुहुन्छ। आज हामीले चिकन सफालेको रेसिपी लिएर आएका छौँ। विशेष गरेर हिमाली भेगमा खाइने सफालेलाई आज हामीले घरमा नै पिरो लसुन, टमाटर र खुर्सानीको चटनीसँग सर्भ गर्न गइरहेका छौँ। आउनु साथीहरू, अब हामी सुरु गरिहालौँ। साथीहरू, आज हामी हिमालय भेगबाट आएको रेसिपी स्याफाले बनाउन गइरहेका छौँ र स्याफालेको भित्र राख्नको लागि चाहिने सामानमा हामीलाई मासुको किमा चाहिन्छ भने त्यस्तै गरेर हरियो प्याज, धनियाँ, अदुवा लसुन र हरियो खुर्सानी खस्रो गरेर पिनेको, त्यस्तै गरेर पाकछोइ पनि मैले यहाँ लिएको छु। मिडियम साइजको प्याजलाई मैले मसिनो गरेर काटेको छु, यो पनि तपाईले राख्न सक्नुहुन्छ। अरू सामानमा हामीलाई हाम्रै घरमा उपलब्ध भएको मरमसला भए पुग्छ। सुरुमा त हामीले मासुलाई भुट्नुपर्ने हुन्छ। अब हामी मासु भुट्नेछौँ। किमा भुट्नको लागि मैले भाँडा बसालिदिइसकेको छु र अब हामी यसमा हाफ स्पुन जति यसरी तेल राख्नेछौँ अथवा तपाईले बटर पनि राख्न सक्नुहुन्छ। तेल अलिअलि तातिसकेपछि हामी किमा राखेर भुट्नेछौँ। अरू सामान राख्ने भन्दा पहिला हामी मिडियम हिटमा 2 मिनट जति मासुलाई मात्रै भुट्नेछौँ। 2 मिनट हामीले मिडियम हिटमा किमालाई यसरी पकाइसकेका छौँ। अब हामीले काटेर राखेको सामान यहाँ थप्दै जानेछौँ। सुरुमा त हामी पाकछोइलाई थप्नेछौँ। पाकछोइ पनि मैले यसरी मसिनो गरेर काटेको छु। फ्रेस हरियो धनियाँ पनि हामी राखिदिनेछौँ, मिठो स्वाद आउँछ। स्प्रिङ ओनियन पनि म यसमा राखिदिन्छु। अदुवा लसुन र हरियो खुर्सानी यसरी खस्रो गरेर पिनेको थिएँ, यो पनि राखिदिन्छु। पिरो खानुहुन्न भने खुर्सानीलाई स्किप गरिदिनुहोस् होला। र मिडियम साइजको सेतो प्याजलाई मैले यसरी मसिनो गरेर काटेको थिएँ, यो पनि राखिदिन्छु। प्याज धेरै मन पर्दैन भने स्किप पनि गर्न सक्नुहुन्छ। हामीले काटेर राखेको सबै सरसामान हामीले राखिसकेका छौँ। अब हामी अरू मरमसला थप्नेछौँ। सबैभन्दा पहिला त हामी कालो मरिच थप्नेछौँ। कालो मरिच हामीले सेफालीमा राख्दा एकदम मिठो हुन जान्छ। मैले यहाँ 1 टिस्पुन यसरी राखिदिएको छु। नुन पनि स्वाद अनुसारको राख्नुहोला। मैले यहाँ हाफ टिस्पुन यसरी राखिदिएको छु। हामीले बनाएको यो किमामा तपाईँले जिरा र धनियाँको धुलो पनि राख्न सक्नुहुन्छ भने बेसार पनि थप्न सक्नुहुन्छ, तर आज म यहाँ नथपिकन नै बनाउन गइरहेको छु। र रेस्टुरेन्टमा बनाउँदाखेरि यो किमामा अलिकति मोमो मसला पनि थप्ने गर्छ। हिमाली भेगमा हामीले जसरी खान्छौँ त्यही अनुसार नै हामी आज बनाउन गइरहेका छौँ। अलिकति चिल्लो मनपर्छ भने यसमा 2 टिस्पुन जति बटर पनि राख्न सक्नुहुन्छ। सबै सरसामान राखिसकेपछि पनि हामी 2 मिनट जति अझै मिडियम हिटमा नै भुट्नेछौँ। मासु हामीलाई 60% जति पाकेको चाहिन्छ। मासुलाई नभुटिकन मोमोको लागि हामीले किमा बनाए जस्तै गरेर बनाएर पनि हामीले सफाले बनाउन सक्छौँ। तर मासुको किमा हामीले नभुटिकन बनाउँदाखेरि मासुको किमालाई हामीले मेरिनेट गरेर 3-4 घन्टा जति राखेको हुनुपर्छ। मसलाले मासुलाई पकाइसकेको हुनुपर्छ। यसरी किमालाई नभुटिकन तेलमा सेफाले फ्राई गर्दाखेरि मासुबाट पानी निस्केर तेलमा उछिट्टिने पड्किने डर हुने हुन्छ। किमा 50-60% पाकिसकेको छ। हामी एउटा भाँडामा राखेर सेलाउन दिनेछौँ र यही बिचमा हामी पिठो पनि गुन्नेछौँ र पिरो चटनी पनि बनाउनेछौँ। साथीहरू, 500 ग्राम किमाको लागि मैले यहाँ 2 कप मैदा लिएको छु र हामी यसरी राख्नेछौँ। 1 पिन्च जति यसरी नुन पनि छरिदिनेछौँ। सबै पिठोमा लाग्ने गरेर मिक्स गरिदिनेछौँ। कप मैले सादा पानी लिएको छु र अब यो सादा पानी नै हामी यसरी बिस्तारै बिस्तारै राख्दै अलिकति साह्रो, रोटीको भन्दा अलिकति साह्रो हामी पिठो गुन्नेछौँ। सबै मैदालाई हामीले यसरी जोडिसकेका छौँ। अब हामी मैदालाई रेस्ट गर्नको लागि राखिदिनेछौँ। 5 मिनट जति हामी कभर गरेर राखिदिनेछौँ र त्यसपछि हामी फेरि गुनेर सेफाले बनाउनेतिर लाग्नेछौँ। र मैले यहाँ 1 कप पानी लिएको थिएँ भने हाफ कप मात्रै मैले युज गरेको छु। तपाईँले अब कत्रो साइजको सेफाले बनाउन लाग्नुभएको त्यो अनुसारको यसरी साइजमा काट्दै जानुहोस् होला। 2-2 इन्चको फरकमा काटिसकेको छु र अब हामी यसरी यो पिठोलाई लिएर यसरी गोलो बनाउनेछौँ। ड्राई पिठो हामीले यसरी छर्नुपर्ने हुन्छ र कत्रो साइजको तपाईँले बनाउन लाग्नुभएको त्यो अनुसारको हामीले यसको गोलाई बनाउँदै जानेछौँ। हामीले सुक्खा रोटी बनाउँदाखेरि अथवा पुरी बनाउँदाखेरि कत्रो साइजमा हामीले बनाउँछौँ त्यो अनुसारको हामीले यसको मोटाइ पनि राख्नुपर्ने हुन्छ। यस्तै गरेर हामी अरू पिठो पनि गुन्दै जानेछौँ।
हामीले बनाएर राखेको किमा पनि सेलाइसकेको छ। हामी एउटा साइडमा राखिदिनेछौँ। हामीले बनाउन लागेको रोटीलाई यसरी हामी हातमा लिनेछौँ र हामी यो रोटीमा अट्ने जतिको किमा राख्दै जानेछौँ। एकदमै धेरै पनि राख्नुहुन्न र थोरै पनि हुन्न, ठिक्कको हामीले अट्ने खालके राख्नुपर्ने हुन्छ। रोटीलाई टाँसिनको लागि हामीले यसरी साइडमा पानी लगाइदिनु पर्ने हुन्छ र अब हामी यो साइडलाई अर्को साइडमा यसरी जोडिदिनेछौँ। र यसरी जोडिसकेपछि हामीले यसरी हातमा उठाएर फेरि एकचोटि यसरी साइडमा दबाइदिनुहोस् होला। जति हुन्छ हामीले भित्रको किमा बाहिर निस्किन दिनुहुन्न फ्राई गर्ने बेलामा। र डिजाइन तपाईँले आफ्नै अनुसारको बनाउँदै जानुहोला। तपाईँले कुनै पनि सेप र कुनै पनि आकारमा बनाउन सक्नुहुन्छ। नर्मल्ली हामीले यस्तो डिजाइनमा सेफाले बनाउने गर्छौँ र सजिलो पनि हुने हुँदा हामीले यस्तै नै बनाउने गर्छौँ। र लास्टमा हाम्रो यो जुन भाग बचेको हुन्छ यो भागलाई हामीले यसरी नुगाएर फेरि यहीँ क्लोज गरिदिने गर्छौँ। हामीले यसरी नै सेफाले बनाएर फ्राई गर्ने गर्छौँ। र साथीहरू, आज मैले सेफाले बनाउनका लागि एउटै भाँडा नै युज गरिरहेको छु। इजी तरिकाले हामीले धेरै भाँडा पनि युज नगरिकन एउटै भाँडा युज गरेर सेफाले बनाउन गइरहेका छौँ। अब हामी तेल राख्नेछौँ। तेल हामीले सेफाले अलिकति डुब्ने गरेर राख्नुपर्ने हुन्छ। हिट अन गरेर हामीले तेल तताइरहेका छौँ र यसरी हातमा राखेर पनि हामीले सेफाले बनाउन सक्छौँ। यसरी रोटी लिने र छेउमा हामीले यसरी अलिअलि पानी लगाइदिनुपर्छ। अब हामीले यसरी चारैतिर यसरी टसाइदिनुपर्छ। हामीले यो माथिको भागबाट यसरी बुट्टा बनाउँदै जानुपर्ने हुन्छ। तपाईँलाई कस्तो बुट्टा मनपर्छ त्यही अनुसारको बनाउन सक्नुहुन्छ र सबैभन्दा इजी बुट्टा चाहिँ यस्तै भएको हुँदा हामीले यस्तै बनाउँदैछौँ। र हिमाली भागमा पनि यस्तै खालके नै अलिकति धेरै बनाउने हुँदा आज हामीले त्यही प्रकारको बनाउन गइरहेका छौँ। र यो लास्टमा जुन भाग बचेको हुन्छ तपाईँले यत्तिकै पनि छोडिदिन सक्नुहुन्छ भने यसलाई यसरी क्लोज पनि गरिदिन सक्नुहुन्छ। र अब हामीले यसरी हातमा राखेर यसरी अलिकति दबाइदिनु पर्ने हुन्छ। यहाँ भरिएको हावालाई हामीले यसरी निकालिदिनु पर्ने हुन्छ। अब हामी तेलमा राख्दै जानेछौँ। मैले यसरी 4 पिस राखिदिएको छु भने तपाईँको भाँडामा धेरै अट्छ भने धेरै पनि राख्न सक्नुहुन्छ। 1 मिनट जति हामीले यसरी एक साइडमा पकाइसकेपछि हामीले अर्को साइडमा फर्काइदिनु पर्ने हुन्छ। यो माथिको हिस्सा ड्राई हुने भन्दा पहिला हामीले यसरी फर्काइदिनु पर्ने हुन्छ। मिडियम हिटमा नै हामीले यसरी पकाइरहेका छौँ र हामीले राखेको सेफालीले पनि कलर चेन्ज गरिसकेको छ। अब हामी 15-20 सेकेन्डपछि सबै निकालिदिनेछौँ। सेफाले बनाउनको लागि हामीलाई 5 देखि 6 मिनटसम्म लागेको छ। अब हामी एउटा प्लेटमा यसरी राख्दै जानेछौँ र अरू सेफाले पनि हामी बनाउनको लागि तेलमा राख्नेछौँ। साथीहरू, टमाटर, लसुन र खुर्सानी मिलाएर यसरी रोस्ट गरेर बनाएको पिरो चटनीसँग हामीले सेफालेलाई यसरी सर्भ गरिसकेका छौँ। सेफालेलाई तपाईँले आफ्नै अनुसारको सानो अथवा ठुलो कुनै पनि साइजमा बनाउन सक्नुहुन्छ। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई आज हामीले बनाएको यस्तो सजिलो र हेर्दै खाउँ खाउँ लाग्ने मिठो रेसिपी? यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। Thank you for watching. Bye bye.